पहिले त्यो
पुछ्दियो ल।
अब गाउँतिर घोडा किन्नु भन्छ यहाँ।
दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
नेपालीहरूको दोस्रो ठुलो चाड तिहारले पनि नेपाली कलाकर्मीलाई राम्रैसँग छोयो। विशेषतः तिहारको भाइटिकालाई नायक नायिकादेखि गायक गायिकाहरूसम्मले भरपूर रूपमा मनोरञ्जनका साथ मनाएका छन्। यसै सन्दर्भमा हामीले एउटा विशेष सामग्री निकै दुःख गरेर बनाएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। चुलबुले नायिका वर्षा राउतले पनि रमाइलो गरी भाइटिका लगाएकी छिन्। जुम्ल्याहा भाइहरू सफल र कुशलसँग रमाइलो गर्दै टीका लगाएको उनको भिडियो इन्स्टाग्राममा अपलोड समेत गरेकी छिन्। विवाहपछिको पहिलो भाइटिका उनको अविस्मरणीय समेत भएको देखिन्छ। सुपरस्टार नायक अनमोल केसीले आफ्नी बहिनीसँग भाइटिका लगाए। गत वर्ष दिदी काजल र दाई विवेकसँग 20 वर्षपछि सँगै भाइटिका लगाएका उनले यो वर्ष भने बहिनीसँग मात्र टीका थापेर चित्त बुझाए। अनमोलसँगै उनका बुवा एवं पुराना चर्चित नायक भुवन केसीले पनि दिदी बहिनीसँग रमाइलोसँग भाइटिका लगाए। नायक पल शाहसँग आँप जोडीको रूपमा चर्चा कमाएकी हँसिली नायिका आँचल शर्माले पनि भाइटिका लगाइन्। उदीप्त दवाडी र प्रवीण पन्तलाई भाइटिका लगाई रमाइलो गर्दै उनले माया पनि साटिन्। दाईहरूले ढोगेको फोटो सार्वजनिक गर्दै उनले लेखेकी छिन्, ढोगाउने रहर अनि ढोग्दा खुसी हुने मन। ह्यान्डसम नायक आकाश श्रेष्ठले पनि यो वर्षको भाइटिका खेर जान दिएनन्। उनले आफ्नी दिदी वर्षा श्रेष्ठ प्रधानसँग भाइटिका लगाएका छन्। नायिका पूजा शर्माले पनि भाइटिका नायक आकाश श्रेष्ठसँग मनाएकी छिन्। पूजाले आकाशका भाइ अभिषेकलाई टीका लगाएकी हुन्। पोइ पर्यो काले फिल्मकै प्रसार प्रसारमा व्यस्त उनले लक्ष्मी पूजा गरेको भिडियो पनि सार्वजनिक गरेकी छिन्। नायिका वर्षा शिवाकोटीले पनि सप्तरङ्गी टीका लगाएर भाइटिका लगाएकी छिन्। दिदीबहिनी मिलेर टीकासँगै मखमली र सयपत्रीको माला लगाएको तस्बिर उनले सार्वजनिक पनि गरेकी छिन्। नायिका प्रियङ्का कार्कीले पनि यो सालको भाइटिका लगाइन्। त्यस्तै नायिका केकी अधिकारीले पनि भाइटिका लगाएर रमाइलो गरेकी छिन्। नायक अनुविक्रम शाहीले भने अस्ट्रेलियाको सिडनीमा भाइटिका लगाएका छन्। नायिका रेखा थापाले पनि दाजुभाइहरूलाई टीका लगाइन्। उनले पनि भाइटिका लगाएर तिहारलाई उल्लासमय बनाइन्। त्यस्तै नायिका सञ्चिता लुइटेलले चाहिँ बहिनी शिवानीसँग दिदी बहिनी टीका लगाइन्। साथै नायक निखिल उप्रेती र सञ्चिताका छोराछोरीको भाइटिका पनि रमाइलो भयो। सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक एवं चर्चित पत्रकार रवि लामिछानेले पनि तिहार भव्य रूपमा मनाए। उनले दुई दाईसँगै दुई दिदीबाट टीका ग्रहण गरेर सामाजिक सञ्जालमा खुसी पनि साटे। धेरैले माया गरेर रवि दाई भने पनि म चाहिँ परिवारकै कान्छो भाइ। दुई दिदी लक्ष्मी र दुर्गा, दुई दाई हरिशरण र हरिचन्द्र। उनले फेसबुकमा फोटोसहित लेखेका छन्, देश विदेशबाट माया गर्ने सम्पूर्ण दिदी बहिनीहरूलाई भाइटिकाको धेरै धेरै शुभकामना।
दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
अब लागौँ हास्य कलाकारतर्फ। हास्य कलाकार दीपक राज गिरीले आफ्नी बहिनी देवकीबाट भाइटिका लगाए। त्यस्तै हास्य कलाकार एवं निर्देशक दिपाश्री निरौला चलचित्र छ माया छपक्कैको दौडधुपबाट विश्राम लिँदै विराटनगर पुगिन्। यसपालि उनले नयाँ भाइ पनि पाइन्, क्यामेरा बाबा। चर्चित हास्य कलाकार सन्दीप छेत्रीले दिदीबहिनीको हातबाट टीका लगाएका छन्। त्यस्तै अर्का चर्चित हास्य कलाकार मनोज गजुरेलले झापाको सुरुङ्गा पुगेर दिदीबहिनीको हातबाट टीका ग्रहण गरे। महानायकको उपाधि पाएका राजेश हमालले पनि दिदीको हातबाट भाइटिका लगाएका छन्। ढाका टोपी लगाएका उनले सामान्य रूपमै टीका लगाएका छन्, तर उनले दिदीको खुट्टामा ढोकेको तस्बिरले भने चर्चा पाएको छ। उता पुरानो नायिका करिश्मा मानन्धर पनि भाइटिका लगाउन नारायणगढ पुगिन्। नारायण पराजुलीलाई दाई मानेर उनले शिला शर्मासँगै टीका लगाएर रमाइलो साटिन्। नायिकाहरू शिल्पा पोखरेल, ऋचा शर्मा, अनु शाह एवं पूर्व मिस नेपालहरू श्रृङ्खला खतिवडा, सदिच्छा श्रेष्ठ लगायतले पनि भव्यताका साथ टीका लगाएर तिहार मनाएका तस्बिरहरू सामाजिक सञ्जालमा सम्प्रेषण गरेका छन्।
ए महँगो पो भएछ।
हास्य कलाकार सीताराम कट्टेल अर्थात् धुर्मुस, उनका भाइ चर्चित हास्य सिरियल सक्की गोनीका निर्देशक एवं कलाकार कुमार कट्टेल जिग्री र अर्का भाइ प्रकाश नजरले पनि दिदीबहिनीहरू शान्ता र पुष्पाबाट टीका लगाए। साथै ठुलियामाको छोरा अर्थात् हरिश निरौला कक्रोचको बहिनी सङ्गीता निरौलासँग पनि टीका लगाएका छन्। त्यस्तै कुञ्जना घिम्रे अर्थात् सुन्तलीले पनि भाइटीका भव्य रूपमा मनाइन्। हास्य कलाकारहरू हरिवंश आचार्य, सन्दीप छेत्री, जितु नेपाल, निर्मल शर्मा, चर्चित क्रिकेट खेलाडी सन्दीप लामिछाने, टिकटकबाट चर्चामा आएका चुम्लिया दिदीबहिनीहरू प्रिन्सी प्रिज्मा खतिवडा, दिपा दमन्ता श्रेष्ठ लगायतले पनि भाइटीका रमाइलोका साथ लगाएका छन्। चर्चित reality show the voice of नेपालका निर्णायक एवं चर्चित गायक प्रमोद खरेलले बहिनी सपनाबाट टीका ग्रहण गरेका छन् भाइटिकाको। साथै गायक गायिकाहरू पशुपति शर्मा, मेलिना राई, हेमन्त शर्मा, शिव परियार लगायतले पनि भाइटिकालाई रमाइलोपूर्वक मनाएका छन्।
ए महँगो पो भएछ।
पहिले
हेर्दा यसको।
पक्रिएको त टिका लगाइदियो पहिला।
बुझ्न।
दुईटालाई बनाएर घर कसले सफा गर्छ? भयो भयो। होइन, वर्षा टिका हेर्दै तिमीले लाउने बेला मात्रै राम्रो भयो। एकछिन अब लगाइदिनुपर्छ।
मिलाएर लाउ न, गोलो गोलो बनाऊ न, त्यो समाउनु पर्दैन कि गोलो गोलो
सामान गोलो भएर पहिला सर बुढी बेला ठ्याक्क पारेर लाग।
कुशललाई।
हल्का ल, बिस्तारो ल। गुड गुड गुड, त्यतिकै गुड।
हाई हेलो दर्शक नमस्ते। हामीहरू नेपालीहरूको महान चाड तिहारको उपलक्ष्यमा छौँ र यो हो राजा प्रधानजीको दरबार, यानि कि कोलम्बसमा मेरो बहिनी राशि प्रधानसँग
अघि भाइलाई गरेको थिएँ अनि एउटा ह्यान्डले ओइल पक्का अनि एकछिन तर मान्छेलाई झार्नु हुँदैन नि यो चाहिँ। ल यस्तो
अलिअलि त्यत्रो होइन नानी।
अलिअलि
फेरि अघि गर्नुहोस् है।
little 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 two ह्यान्डले,
1
2
टु ह्यान्डले
2 2 ह्यान्डले
3 4 5।
ये हातमा लाउनु
वाह,
वेल
अनि यस्तो गर्नु, ब्याक साइड मात्रै यस्तो हल्का थोरै हो। अब यहाँ
गुड जब, गुड जब।
All way down गर्नु, अल वे डाउन।
Long long त्यसम्म होइन, खै छोडा, खै छोडा त होइन, पहिले टिका लगाइदिनु न उसलाई पहिले।
हुन्छ होस् ल, मैले पनि फेरि लाउनुपर्छ।
उसलाई लगाइदियो हुन्छ।
ए ओके,
त्यो रेड कलरमा लगाइदिनु, अरू सबै हुन्छ।
यो चाहिँ मेरो फर्स्ट टाइम हो यो।
ए नानीले त काम्नु दिला।
अब गाउँतिर घोडा किन्नु भन्छ, यहाँ
आयो,
होर्स किन्नु अरे, होर्स
अनि गिफ्ट चाहिँ समात्ने नसमातेको।
गिफ्ट पनि समात्ने हो नि त।
गिफ्ट
ओ wow,
बेग्लै खुट्टा
उयो भुइँमा राख, भुइँमा राख गिफ्ट।
हजुरलाई हो त्यो।
That's yours, that's yours.
किन्नु अरे surprise. Yeah.
Oh yeah, you can see.
ल राशि र नानी बस पिक्चर म
कम ह्याप्पी दिवाली।
लु जाऊ त।
म तपाईँहरूकै राजेश र राशि अनि बहिनी
मार्सेला,
मार्सलाको तर्फबाट मार्सल्ला तिहार यहाँहरूलाई।
मार्सेला।
र हामी ओहायो कोलम्बसबाट थियौँ। यहाँहरूलाई मलाई लागेको छ म जस्तै तपाईँहरूको निधार खाली भएको छैन। यहाँलाई हाम्रो सबैभन्दा महान चाड दिपावलीको फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
तिहारको भाईटिका दिदीबहिनीहरूले दाजुभाइको दीर्घायु, आरोग्य, ऐश्वर्य, कीर्ति आदिको वृद्धिका लागि कामना गर्दै मनाउने गरिन्छ। सम्पूर्ण कलाकार एवं गायक गायिकासँगै तपाईँ दर्शकहरूको पनि दिदीबहिनी र दाजुभाइहरूको सम्बन्ध एकदम प्रगाढ होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ र यो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।